Hello guys, welcome to our today's video. आज हामी चाहिँ जाभास्क्रिप्टको बारेमा चाहिँ सिक्दैछौँ है त। अब के भन्छ, पहिला सुरुमा हामीले अब जाभास्क्रिप्टमा के के पढ्नुपर्छ त्यो चाहिँ हेरौँ है। जाभास्क्रिप्ट अब हामीले के के पढ्छौँ जाभास्क्रिप्ट। अब जाभास्क्रिप्टको सेटअप भयो होइन, त्यसपछि इन्ट्रोडक्सन टु जाभास्क्रिप्ट पढ्छौँ, भेरिएबल्स एन्ड डाटा टाइप्स पढ्छौँ, अपरेटर्स पढ्छौँ, कन्डिसनल स्टेटमेन्ट पढ्छौँ, अनि लुप्स एन्ड फङ्सन पढ्छौँ, एरे एन्ड अब्जेक्ट्स पढ्छौँ, डोम म्यानिपुलेसन पढ्छौँ, events, modern JavaScript, asynchronous JavaScript, working with APIs र अनि मिनी प्रोजेक्ट हामी लास्टमा गर्छौँ है त। अब हामीले सुरु अब आज चाहिँ फर्स्टमा चाहिँ जाभास्क्रिप्ट पढौँ है त। फर्स्ट इन्ट्रोडक्सन टु जाभास्क्रिप्ट पढौँ है। अब इन्ट्रोडक्सन टु जाभास्क्रिप्ट पहिला हामीले जाभास्क्रिप्ट सेटअप कसरी गर्छौँ त्यो हेरौँ है त। पहिला चाहिँ स्टेप वानमा हामीले नोड जेएस इन्स्टल गर्छौँ होइन, वेबसाइटमा गएर। त्यसपछि गो टु nodejs.organization भन्ने वेबसाइटमा जान्छौँ। अनि त्यसपछि त्यसलाई डाउनलोड र इन्स्टल गर्छौँ। एलटिएस भर्जन हुन्छ, लेटेस्ट भर्जन होइन। अनि त्यसपछि हामीले भिएस कोड इन्स्टल गर्छौँ। त्यसपछि भिएस कोड ओपन गर्छौँ। त्यसपछि फोल्डर गराउँछौँ त्यो प्रोजेक्टमा भिएस कोडको। त्यसपछि जाभास्क्रिप्ट फाइल गराउँछौँ। अनि त्यसपछि create a new file call app.js, app.js भन्ने नयाँ फाइल हामीले चाहिँ गराउँछौँ। ल, अनि हामीले सुरुमा आज चाहिँ what is JavaScript त्यो सिकौँ है त। JavaScript is a programming language use for web है त। अब यो के भन्छ, जाभास्क्रिप्ट चाहिँ वेब डेभलपमेन्टको लागि चाहिँ एकदम युज हुन्छ क्या। जस्तै जाभास्क्रिप्ट चाहिँ हामीले एचटिएमएल र सिएसएससँग युज गरेर चाहिँ हामीले एउटा वेबसाइट बनाउँछौँ क्या। अनि it makes website interactive and dynamic. कस्तो हुन्छ भने जस्तै अब हामीले वेबसाइटमा गयौँ होइन, अनि त्यसपछि अब त्यहाँ के देखिन्छ, अडियो देखिला, लाइक टेक्स्टहरू देखिएला होइन, बटनहरू देखिएला, लगइन अप्सनहरू देखिएला। त्यो हामीले सिएसएस र एचटिएमएल युज गरेर डिजाइन त गऱ्यौँ होइन, सिएसएस युज गरेर डिजाइन गऱ्यौँ, एचटिएमएल गरेर स्ट्रक्चर त दियौँ, तर जाभास्क्रिप्ट बिना त्यो त काम गर्दैन नि त। जस्तै अब लगइन त लगइन पेज त छ होइन, अझ लगइन पेज युज कामै गर्दैन भने त्यसको के फाइदा र, त्यो फाइदा त भएन नि। हो, त्यसको लागि चाहिँ हामीले त्यो वेबसाइटलाई इन्टरेक्टिभ र डाइनामिक गराउनलाई चाहिँ हामीले जाभास्क्रिप्ट युज गर्छौँ। यहाँ it works together with HTML and CSS. It runs directly in the web browser. History of JavaScript. It is created in 1995 by Brendan Eich, developed for Netscape browser, standardized as ECMAScript, now used in mobile web, mobile apps and servers. हामीले जाभास्क्रिप्ट किन युज गर्छ? It's interactive to website. जस्तो मैले सुरुमै भने यसलाई वेबसाइट इन्टरेक्टिभ गराउँछ। त्यसपछि validates from inputs, form inputs यी जस्तै अब हामीले लगइन त गऱ्यौँ, तर लगइनमा हामीले फर्म बनाउनु पऱ्यो भने त्यो फर्म इनपुट गर्नु पऱ्यो भने त त्यसलाई चाहिँ जाभास्क्रिप्ट चाहियो नि त। अनि it's creates dynamic content, it builds web application. What are the features of JavaScript? It is lightweight and fast, fast हुन्छ। अनि अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज यो चाहिँ, अनि इभेन्ट ड्रिभन हुन्छ। अनि त्यसपछि क्रस प्लेटफर्ममा, मल्टिपल प्लेटफर्ममा युज गर्न मिल्छ क्या। अनि it runs on client side and server side, दुइटै साइडमा युज हुन्छ यो चाहिँ, client side and server side. JavaScript in web development हामीले कसरी युज गर्छ जाभास्क्रिप्ट वेब डेभलपमेन्ट? पहिला एचटिएमएल हो, मैले सुरुमै भनेको थिएँ एचटिएमएलले चाहिँ हाम्रो स्ट्रक्चर, वेब पेजको एउटा स्ट्रक्चर बनाउँछ क्या। अनि सिएसएसलाई चाहिँ त्यो स्टाइल लाइन के भन्छ डिजाइन गर्छ, कलरहरू दिन्छ, त्यसमा लाइक रेस्पोन्सिभ गराउँछ होइन। अनि जाभास्क्रिप्टले चाहिँ फङ्सनालिटी युज एड गर्छ क्या। जस्तै यो काम गर्नु पऱ्यो नि त, वेबसाइट भएर मात्र त भने त काम गर्नु पऱ्यो, हो त्यसको लागि चाहिँ जाभास्क्रिप्ट युज हुन्छ। JavaScript behavior, CSS presentable, HTML structural. Why JavaScript is use? एउटा वेब डेभलपमेन्टको लागि चाहिँ हामीले जाभास्क्रिप्ट युज गर्छ क्या। त्यसपछि मोबाइल एपको लागि जाभास्क्रिप्ट युज गर्छ। अनि हामीले गेम डेभलपमेन्टको लागि पनि जाभास्क्रिप्ट युज गर्छ। अनि server application dot node.js। Conclusion हामीले के सिक्यो? So JavaScript essential for modern web development होइन। अनि त्यसपछि it helps create interactive and dynamic website. It is widely use by developers around the world. अब हामीले सुरुमा चाहिँ आज जाभास्क्रिप्टको के भन्छ एउटा कोड गरेर हेरौँ है त। यो चाहिँ मैले चाहिँ पहिले गराइसकेको, अब त्यसैमा कन्टिन्यू चाहिँ गर्नु मिल्यो। मैले स्टेपहरू हजुरहरूलाई स्टेपहरू भनिसकेँ कसरी गर्छु भनेर।
जस्तै यहाँ पहिला त हुन्छ node.js हामीले इन्स्टल गर्छ, त्यसपछि चाहिँ VS code open गरेर यहाँ गएर फाइलमा गएर फोल्डर गराउने, अनि फोल्डर जाभास्क्रिप्ट भन्ने फोल्डर हुन्छ। अनि त्यसभित्र चाहिँ हामीले एउटा उस गऱ्यो भने जस्तै म गरेरै देखाइदिन्छु, त्यहाँ जान्छ हामी होइन, नयाँ जान्छ। जस्तै अब मैले अब डेस्कटपमा गएर मैले डाउनलोड नै गरेँ होइन एउटा। अब के भन्छ जाभास्क्रिप्ट 1, मैले जाभास्क्रिप्ट पहिले मसिन भएको भएर मैले न्यू जाभास्क्रिप्ट गरेँ है त। न्यू जाभास्क्रिप्ट हो हाम्रो आयो नि होइन, न्यू जाभास्क्रिप्ट भनेर यहाँभित्र गएर चाहिँ app.js होइन, यो के भन्छ ढिलो गर विकास रिसाइकल बिन app.js भनेर एउटा हामीले फाइल गरेको छौँ। हामीले चाहिँ जाभास्क्रिप्ट भन्ने फोल्डरमा app.js भित्र चाहिँ हामीले गर्नु पऱ्यो कि कोड चाहिँ। अब के भन्छ हामीले सुरुमा चाहिँ अब स्टार्ट गरौँ है। अब यसमा चाहिँ पहिला हामीले नाम दियौँ है, चाहिँ इन्फर्मेसन दियौँ, भेरिएबल्स दियौँ होइन, इन्फर्मेसन दियौँ। अब let name is equal to Himal. यो चाहिँ के भयो भने हाम्रो नेम छ नि जुन, यो भनेको हाम्रो भेरिएबल हो कि नेम चाहिँ हाम्रो भेरिएबल हो। Let name is equal to variable भयो होइन। अनि त्यसपछि हिमाल भनेको स्ट्रिङ भयो, नेम भनेको भेरिएबल भयो, लेट भनेको किवर्ड भयो के। अनि त्यसपछि अब हामीले चाहिँ अर्को अब यस अब ठ्याक्कै यही हिसाबले होइन, नेम त हामीले गऱ्यौँ भनौँ, लेट एज गरौँ होइन। अनि त्यसपछि लेट एजमा चाहिँ जस्तै फर इक्जाम्पल अब मेरो ल 23 भयो होइन, गरौँ। अब यसलाई चाहिँ हामीले चाहिँ कन्सोल एउटा यो त भयो होइन। अनि त्यसपछि ल console.log पहिला हामीले इन्फर्मेसन भेरिएबल्स त बनायौँ होइन। अनि त्यसपछि प्रिन्ट, अब यसलाई हामीले भेरिएबललाई प्रिन्ट त गर्नु पऱ्यो। अब भेरिएबल्स प्रिन्ट गर्नलाई चाहिँ हामीले प्रिन्ट the variables, अब हामीले console.log my name is भनेर पहिले चाहिँ my name is भनेर चाहिँ अब हामीले टेक्स्ट एउटा my name is भनेको एउटा टेक्स्ट भयो, टेक्स्ट भनेको एउटा स्ट्रिङ भयो होइन। अनि त्यसपछि त्यसलाई जोड्नको लागि चाहिँ हामीले यो दिनु पऱ्यो होइन, प्लस साइन दिनु पऱ्यो। अनि त्यसपछि my name is plus name console.log। अब यसले चाहिँ के गर्छ भने यो प्रिन्ट गर्दाखेरि अहिले म हजुरहरूलाई देखाउँछु होइन। त्यसपछि console.log my age is नत्र I'm यस्तो टाइम न I'm यो टेक्स्ट दिउँ होइन। अनि त्यसपछि स्ट्रिङ भयो, अनि त्यसपछि भेरिएबल दिउँ, एज भनेको भेरिएबल भयो। अनि त्यसपछि इयर्स कति वर्षको भयो भनेर इयर्स भयो, इयर्स ओल्ड। अब यसलाई हामीले प्रिन्ट गरेर हेरौँ है त। node app.js ए हेर्नु, ए my name is Himal भनेर प्रिन्ट भयो। नेम यो नेम जुन यो भेरिएबल छ नि, ए हिमाल छ, ए हो ठ्याक्कै यो प्रिन्ट भयो होइन। अनि त्यसपछि I'm age कति छ यहाँ मैले 23 देख्यो नि, ए I'm age 23 years old हो, ठ्याक्कै यो प्रिन्ट गरिदियो कि यसले चाहिँ। अब हामीले चाहिँ यसलाई अब एउटा फर्स्टमा अब जाभास्क्रिप्ट हामीले यसरी बुझ्नु पऱ्यो होइन। अब यसरी ठ्याक्क हाम्रो जाभास्क्रिप्ट यहाँ चलिरहेको कि नै त्यो हेर्नलाई चाहिँ यस्तो गर्न नि मिल्यो कि console.log hello world भन्ने हाम्रो first normal function normal call गरौँ होइन, hello world ए हेलो वर्ल्ड प्रिन्ट भयो नि। हो यो कन्सोल डट हामीले चाहिँ के हुन्छ नि जाभास्क्रिप्टमा सधैँ प्रिन्ट गर्दाखेरि चाहिँ हामीले console.log भनेर युज गर्छ कि console.log स्टार्टबाट नै हामीले जाभास्क्रिप्टमा प्रिन्ट गर्न सिक्छ कि। अनि त्यसपछि यो आजलाई चाहिँ हामीले चाहिँ यतिमै इन्ड गरौँ, होइन? अनि त्यसपछि हामीले चाहिँ अब फङ्सनहरू पनि युज गर्छ, अब फङ्सनहरू युज गर्छ, डाटा टाइप्सहरू युज गर्छ, त्यो चाहिँ हामीले अब नेक्स्ट क्लासमा गरौँला। हुन्छ, धन्यवाद।